झट्ट हेर्दा र सुन्दा यो कक्षा सञ्चालन नेपालमा नभई चीनको कुनै स्कुल हो भन्ने लाग्ला। नलागोस् पनि कसरी, चिनिया नागरिकले चिनिया भाषामा यसरी कक्षा सञ्चालन गरिरहेकी छिन्। पढाउने शिक्षिका चिनिया नागरिक भए पनि विद्यार्थीहरू भने नेपाली हुन् र स्कुल पनि नेपालकै हो। पोखरा महानगरपालिका सिमलचौरमा रहेको जनप्रिय माध्यमिक विद्यालयको दृश्य हो यो, जहाँ चिनिया भाषाको कक्षा सञ्चालन भइरहेको छ। नेपालको सामुदायिक स्कुलमा किन यसरी चिनिया भाषाको कक्षा दिइएको होला भन्ने लाग्ला तपाईँलाई। यसको एउटा मात्रै उद्देश्य हो, विद्यार्थीहरूमा व्यक्तिगत भाषा विकास र चिनिया पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका लागि निशुल्क चिनिया भाषा कक्षा सञ्चालन गरिएको हो। पोखरा महानगरपालिका र चिनिया दूतावासबीच भएको सम्झौता अनुसार पोखराका 10 वटा सामुदायिक विद्यालयहरूमा पहिलो चरण अन्तर्गत एक वर्षसम्म चाइनिज भाषाको अतिरिक्त कक्षा सुरु भएको हो। अहिले पोखराका पारदी माध्यमिक विद्यालय, बाल मन्दिर माध्यमिक विद्यालय, जनप्रकाश माध्यमिक विद्यालय, छोरीपाटन माध्यमिक विद्यालय, लक्ष्मी आदर्श माध्यमिक विद्यालय, गौरीशङ्कर माध्यमिक विद्यालय, विष्णु पादुका माध्यमिक विद्यालय, राष्ट्रिय माध्यमिक विद्यालय, लक्ष्मी माध्यमिक विद्यालय र जनप्रिय माध्यमिक विद्यालयमा चाइनिज भाषाको अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ। चिनिया भाषा अध्ययन गर्न पाउँदा विद्यार्थीहरू पनि निकै उत्सुक देखिन्छन्। पोखरा पर्यटकीय राजधानी भएका हुनाले र चिनिया पर्यटकको गन्तव्य भएकाले पनि आफूले सिकेको चिनिया भाषा प्रयोगमा आउने विद्यार्थीहरूको अनुभव छ।
नयाँ नयाँ कुरा सिक्न पाएको छौँ चाइनिज कल्चरको बारेमा र चाइना र नेपालको बिचको रिलेसन्स बोन्ड अलि राम्रो हुन सकेको, एजुकेसन सिस्टमको बारेमा धेरै कुरा नयाँ सिक्न पाएको छौँ।
पोखरा एकदम पर्यटकको राजधानी भएकोले चाइनिज पर्यटकहरू धेरै आउने भएकाले मलाई यो सिक्न पाउँदा धेरै नै खुसी लागेको छ। अब आउने सालहरूमा म चाइनिज ल्याङ्ग्वेजबाट नै केही गर्न सक्छु भन्ने आश छ पोखरामा।
नेपालमा आएर चिनिया भाषा सिकाउँदा सुरुमा एकदमै अप्ठ्यारो लागे पनि कक्षामा विद्यार्थीहरूसँग घुलमिल भएपछि भने निकै रमाइलो भएको तथा विद्यार्थीहरू पनि चिनिया भाषा सिक्न इच्छुक भएकाले आफूलाई निकै सहज भएको चिनिया भाषा शिक्षक बताउँछिन्।
Before the class, actually I felt a little nervous because I will face so many people. So I feel a little nervous. But when I come into the classroom, when I saw the students are so happy and they are very interested in Chinese language and Chinese culture, and they are very enthusiastic. So I'm very happy.
पोखरा मात्र नभई सिङ्गो नेपालले पर्यटकीय देश हो। यहाँ विश्वका विभिन्न राष्ट्रबाट पर्यटकहरू घुम्न आउँछन्। तर भाषाको अज्ञानताका कारण पर्यटकले पनि दुःख पाउने र उनीहरूलाई स्वागत गर्नेहरूले पनि दुःख पाउने गर्दछन्। त्यसैले पर्यटकीय देशमा हरेक भाषाका जानकारहरू उत्पादन गर्नु यहाँको दायित्व हो। त्यही दायित्व अनुसार पहिलो चरणमा विद्यालय स्तरबाटै चिनिया भाषाको अतिरिक्त कक्षा सञ्चालन गरेको र आगामी दिनमा जर्मन, फ्रान्सेली भाषाको कक्षा पनि सञ्चालन गर्ने तथा पर्यटन प्रवर्धन गर्ने बताउँछन् पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य।
पोखरा पर्यटनको राजधानी भएको हुनाले चाहिँ भोलि हामीलाई भाषाकै कारणले गर्दा यहाँ कसैले नबुझ्ने नहोस् भनेर यदि त्यो मध्येमा पनि हामीले जबरजस्ती गरेका छैन। तपाईँहरू चाइनिज भाषा पढ्न चाहने कतिजना हुनुहुन्छ, नाम लेखाउनुहोस् भनिसकेपछि जुन जुन स्कुलमा चाहिँ एउटा क्लास पुग्ने भयो त्यति स्कुलहरूलाई पनि हामीले छनौट गरेका छौँ। भोलि अरू भाषाहरू पनि सिक्न चाहने विद्यार्थीहरू हुनुभयो अथवा विद्यार्थी बाहेकको पोखरावासीहरू कसैले चाहिँ हामी फलानु भाषा सिक्छौँ भनेर आउनुभयो भने महानगरपालिकाले त्यो भाषा सिक्ने व्यवस्था चाहिँ गर्छ। अहिले पहिलो चरणमा चाहिँ 10वटा स्कुलमा चाइनिज भाषाको क्लास चाहिँ औपचारिक रूपमा एक वर्षको क्लास चलाउने गरिकन सुरुवात भएको छ।
पोखरामा चिनिया पर्यटक बढेको अवस्थामा भाषा सम्बन्धी ज्ञान भएका दक्ष जनशक्ति पर्याप्त नहुँदा चिनिया पर्यटकहरूले दुःख पाउँदै आएका छन्। तर यसरी विद्यालय स्तरबाटै पर्यटन लक्षित भाषा कक्षा सञ्चालन हुँदा भविष्यमा युवाहरू आफै स्वरोजगार हुने तथा अवसरका अन्य ढोकाहरू पनि खुल्नेमा कुनै दुई मत देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।